नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। नेपाल भारत बीचको व्यापारलाई सरकारले उच्च प्राथमिकता दिएको प्रधानमन्त्रीको दाबी। नेपालमा लगानी गर्न लगानीकर्तालाई आह्वान। महाधिवेशनको मिति निर्धारण गर्न काङ्ग्रेस नेतृत्वलाई नेताहरूको आग्रह। महाधिवेशनको कार्यतालिका अझै तय हुन सकेन। सर्लाही घटनाको छानबिन गर्न संसदीय समिति बनाउन राजपाको माग। माग सुनवाई नभए प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने चेतावनी। विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्तावप्रति सांसदहरूको आपत्ति। समावेशी सिद्धान्त विपरीत नजान सरकारलाई सचेत। र 12 वर्षअघि युवतीको हत्या गरी फरार रहेका युवक पक्राउ। विवाह गर्न नमानेपछि हत्या गरेको युवकको बयान। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सडक र रेल सेवाको विस्तार गरेर दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन नेपाल सरकार लागि परेको बताउनुभयो। आइतबारबाट काठमाडौँमा सुरु भएको नेपाल भारत पारवहन सहजीकरण सम्मेलनको उद्घाटन गर्दै उहाँले दुवै मुलुकको आर्थिक विकास र जनतासँगको सम्बन्धलाई विस्तार गर्न पनि पारवहन सहजीकरणमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो।
The theme of the summit bears great relevance in the context that Nepal and India have a significant volume of trade, investment, tourism and people-to-people investment movement, for which smooth and quality logistics, including easy transit facilities, is quintessential. In short, we are good neighbors and we should be good neighbors.
प्रधानमन्त्री ओलीले नेपालको व्यापारको ठूलो हिस्सा भारत र भारतबाटै हुने भएकाले त्यसलाई अझै सहज ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले छोटो समयमै नेपालमा सहज ढङ्गले सामानहरूको ढुवानी हुने गरी पारवहन सहजीकरण गर्न भारतीय पक्षबाट आवश्यक सहयोगको अपेक्षा गरिएको बताउनुभयो। कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपालको समृद्धिका लागि आवश्यक सबै खालको सहयोग गर्न भारत तयार रहेको बताउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा दुवै देशका व्यापारी तथा वाणिज्य क्षेत्रका विज्ञ, सरकारी पदाधिकारीले दुई मुलुकबीच हुने आयात निर्यात सहजीकरणका विषयमा विस्तृत छलफल गर्नेछन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले पार्टीको 14औं महाधिवेशनको मिति निर्धारण गरी अघि बढ्न नेतृत्वलाई दबाब दिएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा पेश भएका 14वटा एजेन्डा मध्ये पार्टीको महाधिवेशनको विषय गम्भीर र महत्त्वपूर्ण एजेन्डाको रूपमा छलफल हुँदै आएको छ। केही सदस्यहरूले तत्कालका लागि विधानको संक्रमणकालीन व्यवस्था अनुसारको संरचना बनाउने र केही समयपछि महाधिवेशन गर्ने विषयमा धारणा राखेका छन् भने केहीले महाधिवेशन समयमै गर्नुपर्ने तर्क गरेका छन्। साथै केही सदस्यले विधानलाई निलम्बित गरेर काम गर्न नसकिने उल्लेख गर्दै विधान विपरीत कुनै पनि विषयमा सहमति र सम्झौता हुन नसक्ने भएकाले महाधिवेशनको समय निर्धारण गरी क्यालेन्डर बनाई अघि बढ्नुपर्ने धारणा राखेका छन्। प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको विधानको धारा 71 को उपधारा 4 बमोजिम अन्तरिम संरचना बनाई 14 महाधिवेशनको कार्यतालिका निर्माण गर्ने विषयमा छलफल केन्द्रित भए पनि निष्कर्षमा भने पुगी नसकिएको बताउनुभयो।
सबै एजेन्डा महत्त्वपूर्ण हुन्, तर अहिले तत्काल पार्टीले विषय प्रवेश गर्ने विषय चाहिँ नेपाली कङ्ग्रेसको विधानको धारा 72 को उपधारा 4 बमोजिमको अन्तरिम संरचना निर्माणको विषय हो। त्यसकारण कतिपय साथीभाइले अन्तरिम संरचना अहिले निर्माण गर्ने, 6 महिनापछि फेरि नियमित अधिवेशनको प्रक्रियामा जाने, यो जटिलता पो होला कि, जहाँ सहमतिपूर्वक नेतृत्व जिल्ला क्षेत्रहरूमा गाउँहरूमा बनेको छ त्यसैलाई कायम राख्ने हो कि भन्ने हिसाबले पनि कतिपय साथीहरूले कुरा गर्नुभएको छ। तर मूल रूपमा चाहिँ 72 को 4लाई कार्यान्वयन गर्दै गर्दा कसरी हामी त्यसलाई प्रभावकारी ढङ्गले कम समयमा त्यसलाई परिणाममा लान सक्छौँ भन्ने विषयमा बढी केन्द्रित छ।
केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले कार्यतालिका अनुसार नै महाधिवेशनको मिति तय गरिनुपर्ने बताउनुभयो। उहाँले संक्रमणकालीन व्यवस्थाको नाममा भर्खरै बनाएको विधानलाई निलम्बित गरेर विधान विपरीत कुनै पनि सहमति सम्झौता गर्न नसकिने बताउनुभयो।
तोकिएको समयभित्रै होस्, तोकिएको समयभित्र नहुने पनि 2-4 महिनाभित्रै हुने गरेर एउटा कार्यतालिका क्यालेन्डर अफ अपरेसन घोषणा गरिहालौँ भन्ने हामी सबैको आग्रह हो। त्यस्तो क्यालेन्डर अफ अपरेसन घोषणा गरिसकेपछि त्यसमा के किसिमका बाधा व्यवधानहरू आउँछन् त्यो सामूहिक रूपले छलफल गरेर त्यसलाई निराकरण गर्दै जाउँ। तर पहिलो चाहिँ नि क्यालेन्डर अफ अपरेसन अथवा महाधिवेशनको मिति तय गरौँ भन्ने हाम्रो एउटा दृष्टिकोण हो।
असार 22 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठक बीचमा रोकिँदै चल्दै आएको छ। बैठकमा पेश भएका 14वटा एजेन्डा मध्ये नियमावलीको एजेन्डामा केन्द्रीय समितिले सर्वसम्मति परिमार्जन गरेर सहमतिपूर्वक टुङ्ग्याउने गरी नियमावली मस्यौदा समितिलाई नै फिर्ता पठाइसकेको छ। प्रवक्ता शर्माले महाधिवेशनको विषय टुङ्गो लागेपछि बाँकी एजेन्डामा संयुक्त छलफल गरिने बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका संयोजक राजकिशोर यादवले सर्लाहीमा प्रहरीको गोली लागेर मृत्यु भएका दुईवटा घटनाको छानबिन गर्न संसदीय समिति बनाउन सरकारलाई दबाब दिनुभएको छ। संयोजक यादवले सर्लाहीमा भएका घटनाको छानबिनका लागि संसदीय समिति गठन नगरे सोमबार बस्ने प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने चेतावनी दिनुभयो। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सर्लाहीमा भएको दुवै मृत्यु प्रकरण गैर न्यायिक भएकाले आफ्नो पार्टीले संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दै आएको र सुनवाई नभए प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने निर्णय गरिएको स्पष्ट पार्नुभयो।
त्यो गैर न्यायिक हत्या भएको हाम्रो ठहर हो र त्यसको सत्य तथ्य छानबिन गर्नको लागि हामीले सदनभित्र एउटा संसदीय समिति गठन गर्नुपर्छ भनेर आवाज उठाइरहेको र त्यसको लागि संसद अवरुद्ध गरिरहेको स्थिति छ। भोलिसम्म यो सरकारले त्यो संसदीय सुनवाई समिति निर्माण गरेन भने भोलिको कार्यक्रम जुन संसदको छ त्यो कार्यक्रम पनि अवरुद्ध हुन्छ।
नेत्र विक्रमचन्द विप्लव समूहका सर्लाही इन्चार्ज कुमार पौडेल र सर्लाही ईश्वरपुरका सरोज नारायण सिंहको प्रहरीको गोली लागेर मृत्यु भएपछि त्यसको न्यायिक छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टी नेपालले यसअघि पनि प्रतिनिधि सभा बैठक अवरुद्ध पार्दै आएका थिए। संयोजक यादवले पार्टीको आसन्न महाधिवेशनको तयारीको कामलाई तीव्रता दिएको बताउनु भएको छ। उहाँले उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीसँग एकताका लागि वार्ता प्रक्रियालाई जारी राखिएको पनि जानकारी दिनुभयो। प्रतिनिधि सभाका सांसदहरूले विज्ञापन बोर्ड गठन गर्न सरकारको प्रस्ताव संविधानमा उल्लेख गरिएको समावेशी सिद्धान्त विपरीत भएको दावी गर्दै मान्य नहुने बताएका छन्। संघीय संसदको विकास तथा प्रविधि समितिको आइतबारको बैठकमा विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै प्रतिनिधि सभाका सांसद द्वय जीपछिरिङ लामा र कमला रोकाले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव समावेशी सिद्धान्त विपरीत भएको उल्लेख गर्दै मान्य नहुने अडान राख्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद समेत रहनुभएका लामाले संविधानले समावेशी समानुपातिक प्रतिनिधिको स्पष्ट व्यवस्था गरे पनि सो व्यवस्था अनुसार विज्ञापन बोर्ड गठन गर्ने प्रस्ताव सरकारले नल्याएकाले मान्य नहुने अडान राख्नु परेको बताउनुभयो।
भोलि यो बोर्डले कुनै राम्रो काम गरेन भने कारवाही गर्ने मान्छेले त यहाँ बस्नु हुँदैन।
हेलो, पुरुषोत्तम सरलाई फोन गर्नुभएको थियो? पुरुषोत्तम सरले फोन गर्नुभएको थियो
उहाँहरूलाई आवश्यक पऱ्यो आमन्त्रण राख, तल आमन्त्रण राख।
हेलो,
जो मान्छे कारवाही गर्ने हो नि, उहाँ त कारवाही भोलि गएर तपाईँको त्यो बोर्डले बदमासी गर्यो, कुनै नचाहिँदो काम गर्यो, यहाँ निर्णय चाहिँ तपाईँ ठिक गरेन भने त कारवाही गर्ने मान्छे त यहाँ राख्नु मिल्दैन, होइन?
पुरुषोत्तम सरले फोन गर्नुभएको थियो, सीतारामसँग सम्पर्कमा हो र मलाई बोलाएको छ, हुन्छ भनेर। सरलाई बोलाएको छ अरे, फोन भइसकेको रहेछ होइन?
त्यसैले कारवाही गर्ने जो मान्छे भोलि गएर कारवाही गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ यसमा राख्नु ठिक हुँदैन जस्तो मलाई लाग्छ।
ए सीतारामलाई बोलाएको छ, हुन्छ मलाई फोन गर्छु भने।
अरू कुरो चाहिँ के छ भने संविधानले जुन गर्छ तपाईँको सामाजिक न्यायको हक, होइन, एक आर्थिक सामाजिक शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, गुर्सी, पिछडित वर्ग, अल्पसङ्ख्यक, सीमाङ्कित, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक, यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, पीडित, उत्पीडित र पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खास परिवारले सामाजिक समावेशी सिद्धान्तको आधारमा राज्यको नियममा सहभागिता हुने हक हुनेछ भनेपछि यो त कोट गर्नु पऱ्यो नि। यो संविधानले किन लेखेको थियो? यो संविधानमा गलतफहमी छ। म के भने कानुन मन्त्रालय के अरे उपसचिव हुनुहुन्छ।
महिला, जनजाति, दलित, गरिब समुदाय सबैलाई बोर्डमा प्रतिनिधित्व गराउने व्यवस्था त्यसमा नरहेकाले आफ्नो असहमति रहेको सांसद लामाको तर्क छ। सत्तारूढ नेकपाकी सांसद कमला रोकाले महिला, दलित, जनजाति सबै समुदायको प्रतिनिधित्व नभएकाले सरकारले ल्याएको विज्ञापन बोर्ड गठन गर्ने प्रावधानमा सहमति जनाउन नसकिने स्पष्ट पार्नुभयो।
कमसेकम अब तल तिनजनालाई, तिनजनाको एकजना महिला सहित तिनजनालाई अब अलि अनुभव भन्यो, माथि अध्यक्षको भनेन के। त्यसो हुँदाखेरि अध्यक्षको पनि अलिकति केही निश्चित मापदण्ड हुन पर्थ्यो कि विज्ञताको हिसाबले भन्ने मेरो लागेको त्यो अब सचिवज्यूले पनि स्पष्ट पार्नुहोला। अनि तल चाहिँ त्यो महिला एकजना महिलासहित भन्नेमा दुईजना महिलासहित राख्नु मेरो पनि त्यो अब विचार छ।
उहाँले सो बोर्डको अध्यक्षको पनि योग्यता तोक्न सरकारसँग माग गर्नुभयो। सांसदहरूले विज्ञापन बोर्डमा महिलाको प्रतिनिधित्व बढाउन पनि सरकारलाई दबाब दिएका छन्। प्रहरीले 12 वर्ष अघि हत्या गरी फरार रहेका काभ्रे आम्बोटेका राजेश लामालाई पक्राउ गरेको छ। 12 वर्ष अघि मकवानपुरकी सुनिता लामालाई ललितपुरको इमाडोलमा विभत्स हत्या गरी फरार लामालाई प्रहरीले गत साउन 10 गते ललितपुरको सानेपाबाट पक्राउ गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानको क्रममा सुनिता लामाको हत्यामा संलग्न राजेशलाई 12 वर्षपछि पक्राउ गरिएको जानकारी गराएको हो। ब्युरोका निर्देशक डीआईजी निरज बहादुर शाहीले पक्राउ परेका लामाले आफूसँग विवाहका लागि टिकाटालो समेत गरेकी सुनिताले अन्तिममा आएर विवाह नगर्ने भनेपछि हत्या गरेको बयान दिएको जानकारी दिनुभयो।
शिखर आम्बा गाविस वडा 4 रोसी गाउँपालिका वडा 9 घर भई अहिले ललितपुरमा चाहिँ उसले चाहिँ उपनगर वडा नम्बर 2 मा सानेपामा चाहिँ रङ लगाएर बस्ने काम चाहिँ गरिरहेछ। यो घटनाक्रममा चाहिँ उहाँलाई समातेपछि के भएको थियो भने हामीले अब पहिला चाहिँ हाम्रो अनुसन्धान भयो, त्यसमा केही फ्याक्टर त आएको थियो। त्यसपछि हामीले क्रस गर्ने क्रममा चाहिँ उहाँले भने के भएको रहेछ भने यो जुन मृतक छ, मृतक र उहाँको चाहिँ बिहा गर्ने कन्फर्म गरिसकेको रहेछ र त्यो चाहिँ टिकोटालो पनि भइसकेको रहेछ। र जुन अब बिहा गर्ने बेला आयो, त्यो मृतक महिलाले चाहिँ बिहा गर्नलाई आलटाल गर्नुभयो र नगर्ने भनेपछि उहाँको बिहा चाहिँ क्यान्सल पनि भयो। त्यसले गर्दा उहाँको बेइज्जत भयो गाउँमा।
विवाह हुने मितिभन्दा अघिल्लो दिन 2064 साल मङ्सिर 27 गते विवाह नगर्ने जवाफ सुनिताबाट आएपछि राजेशले आफूलाई बेइज्जत भएको महसुस गरी हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। सुनिताको 12 वर्ष अघि इमाडोलमा धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरिएको थियो। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। नेपाल भारत बीचको व्यापारलाई सरकारले उच्च प्राथमिकता दिएको प्रधानमन्त्रीको दाबी। नेपालमा लगानी गर्न लगानीकर्तालाई आह्वान। महाधिवेशनको मिति निर्धारण गर्न काङ्ग्रेस नेतृत्वलाई नेताहरूको आग्रह। महाधिवेशनको कार्यतालिका अझै तय हुन सकेन। सर्लाही घटनाको छानबिन गर्न संसदीय समिति बनाउन राजपाको माग। माग सुनवाई नभए प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने चेतावनी। विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्तावप्रति सांसदहरूको आपत्ति। समावेशी सिद्धान्त विपरीत नजान सरकारलाई सचेत। र 12 वर्षअघि युवतीको हत्या गरी फरार रहेका युवक पक्राउ। विवाह गर्न नमानेपछि हत्या गरेको युवकको बयान।